मोदीले पश्चिम बंगालको कोलकातामा लगभग 18,680 करोड़ रूपियाँका कैयौं विकास परियोजनाहरूको लोकार्पण र शिलान्यास गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, यी परियोजनाहरूले पश्चिम बंगाल र पूर्वी भारतलाई नयाँ गति प्रदान गर्नेछ। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयकी संयुक्त सचिवले नागरिकहरूलाई एलपीजी सिलिण्डर बुकिङ गर्न हतार नगर्न र आवश्यक पर्दा मात्र बुकिङ गर्न आग्रह गर्नुभएको छ। मौसम विभागले भोलि चण्डीगढ़, हरियाणा, पूर्वी उत्तर प्रदेश, पंजाब र उत्तराखण्डमा असिना र तेज हावा सहितको आँधी बेरीको लागि ओरेन्ज अलर्ट जारी गरेको छ। अनि ब्यांककमा आज विश्व बक्सिङ फ्यूचर्स कप 2026 को सेमीफाइनलमा जीत हासिल गर्दै चार भारतीय युवा बक्सरहरू फाइनलमा पुगेका छन्। समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज कोलकातामा लगभग 18,680 करोड़ रूपियाँका कैयौं विकास परियोजनाहरूको लोकार्पण र शिलान्यास गर्नुभयो। यस अवसरमा प्रधानमन्त्रीले भन्नुभयो, यी सबै परियोजनाहरूले पश्चिम बंगाल राज्यलाई मात्र नभएर सम्पूर्ण पूर्वी क्षेत्रको विकासलाई नयाँ गति प्रदान गर्नेछ। सड़क पूर्वाधारलाई बढ़ावा दिँदै उहाँले लगभग 16,990 करोड़ रूपियाँको लागतमा 420 किलोमिटर भन्दा अधिक राष्ट्रिय राजमार्ग परियोजनाहरूको शिलान्यास गर्नुभयो।
सड़क, रेलवे और पोर्ट इंफ्रास्ट्रक्चर, इनसे जुड़ी 18,000 करोड़ रुपए से अधिक की परियोजनाओं का शिलान्यास और लोकार्पण हुआ है। ये प्रोजेक्ट पश्चिम बंगाल और पूर्वी भारत को नई रफ्तार देंगे। इनसे व्यापार और उद्योग को बढ़ावा मिलेगा। खड़गपुर मोरेग्राम एक्सप्रेसवे के पूरा होने से पश्चिम बंगाल के अनेक हिस्सों में आर्थिक गतिविधियां तेज होगी। दुबराजपुर बाईपास, कंसावती, शिलावती नदियों पर बनने वाले बड़े पुल, इनसे कनेक्टिविटी बेहतर होगी।
यस भ्रमणको क्रममा प्रधानमन्त्रीले धेरै जहाजरानी र बन्दरगाह सम्बन्धी परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। उहाँले हल्दिया डक कम्प्लेक्सको बर्थ नम्बर 2 को लागि मसिनीकरण परियोजनाको पनि उद्घाटन गर्नुभयो। प्रधानमन्त्रीले राज्यमा धेरै बन्दरगाह पूर्वाधार परियोजनाहरूको शिलान्यास गर्नुभयो, जसमा श्यामा प्रसाद मुखर्जी बन्दरगाहको हल्दिया डक कम्प्लेक्समा बर्थ नम्बर 5 को मसिनीकरण पनि सामेल छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले जनसभालाई सम्बोधन गर्दै भन्नुभयो, यी परियोजनाहरूले पश्चिम बंगाल र पूर्वी भारतलाई नयाँ गति प्रदान गर्नेछ। उहाँले थप भन्नुभयो, यसले व्यापार र उद्योगलाई बढ़ावा दिनेछ। यी परियोजनाहरूले लाखौं मानिसहरूको जीवन सुगम हुनेछ र उनीहरूका लागि नयाँ अवसरहरू सृजना हुनेछन्।
आज कोलकाता की धरती से विकास का नया अध्याय लिखा जा रहा है। सड़क, रेलवे और पोर्ट इंफ्रास्ट्रक्चर, इनसे जुड़ी 18,000 करोड़ रुपए से अधिक की परियोजनाओं का शिलान्यास और लोकार्पण हुआ है। ये प्रोजेक्ट पश्चिम बंगाल और पूर्वी भारत को नई रफ्तार देंगे। इनसे व्यापार और उद्योग को बढ़ावा मिलेगा।
उहाँले भन्नुभयो, खड़गपुर मोरग्राम एक्सप्रेस वेको निर्माणले विशेष गरी पश्चिम बंगालका विभिन्न भागहरूमा आर्थिक गतिविधिलाई तीव्रता दिनेछ। प्रधानमन्त्रीले भन्नुभयो, केन्द्र सरकारले पश्चिम बंगालको रेलवे पूर्वाधारलाई तीव्र गतिमा विस्तार गर्न ठोस प्रयास गरिरहेको छ। उहाँले जोड़ दिँदै भन्नुभयो, आज देशमा रेलवेको आधुनिकीकरणको लागि एक तीव्र अभियान चलिरहेको छ र पश्चिम बंगाल र यस अभियानमा पछि पर्नु हुँदैन भन्ने सरकारको संकल्प छ। भारतीय ध्वज भएका दुई जहाज शिवालिक र नन्दा देवीले आज एका बिहानै हर्मुज जलडमरू मध्ये पार गरेका छन्। पत्तन पोत परिवहन एवं जलमार्ग मन्त्रालयमा विशेष सचिव राजेश कुमार सिन्हाले नयाँ दिल्लीमा आज साँझ अन्तर मन्त्रालय मीडियालाई सम्बोधित गर्दै यसको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, यी जहाजहरूमा 92,700 मेट्रिक टन एलपीजी छन्। श्री सिन्हाले भन्नुभयो, यी जहाजहरू 16 र 17 मार्चमा मुन्द्रा र काण्डला बन्दरगाह आइपुग्नेछन्। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयकी संयुक्त सचिव सुजाता शर्माले कुनै पनि खुद्रा पसल वा एलपीजी वितरकमा एलपीजीको अभाव नभएको र डिजल र पेट्रोल पर्याप्त मात्रामा उपलब्ध रहेको बताउनुभयो। उहाँले देशमा पर्याप्त काँचो तेलको भण्डार रहेको पनि बताउनुभयो। संयुक्त सचिवले नागरिकहरूलाई एलपीजी सिलिण्डर बुकिङ गर्न हतार नगर्न र आवश्यक पर्दा मात्र बुकिङ गर्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, राज्य सरकारहरूलाई वाणिज्यिक सिलिण्डरहरू उपलब्ध गराइएको छ। 29 राज्य र केन्द्रशासित प्रदेशहरूमा वाणिज्यिक सिलिण्डर वितरण शुरू भएको छ।
विभिन्न राज्य सरकारहरूले पनि एलपीजी सिलिण्डरको कालाबजारी र जमाखोरी रोक्न छापामारी र निरीक्षण गरिरहेका छन्। घरेलु सिलिण्डर बुकिङ गर्दा उपभोक्ताहरूले भोग्नु परेको असुविधाको बारेमा संयुक्त सचिवले शहरी क्षेत्रमा पछिल्लो डेलिभरी तिथिबाट 25 दिन र ग्रामीण क्षेत्रमा 45 दिनभित्र मात्र सिलिण्डर बुकिङ गर्न सकिने बताउनुभयो। उहाँले नागरिकहरूलाई डिजिटल रूपमा सिलिण्डर बुकिङ गर्न र वितरण केन्द्र बाहिर कतारमा बस्नबाट बाँच्न पनि आग्रह गर्नुभयो।
लास्ट डिलीवरी से नेक्स्ट बुकिंग के बीच में अर्बन एरिया में मिनिमम 25 डेज का गैप है और रूरल एरियाज में ये 45 दिन का है। सभी देशवासियों से एक अपील है कि कृपया डिजिटल जो बुकिंग के आपके पास टूल्स अवेलेबल हैं उनको यूज करें। कोई भी जरूरत नहीं है कि कोई भी किसी डिस्ट्रीब्यूटरशिप के पास जाकर लाइन में खड़ा होकर बुकिंग करे या सिलेंडर की डिलीवरी ले।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। सरकारले देशको सेवा क्षेत्रको निर्यातमा लगातार मजबूत वृद्धि भइरहेको बताएको छ। चालू वित्त वर्षको अप्रेल महिनादेखि जनवरीसम्मको अवधिमा निर्यात 348 अरब अमेरिकी डलर भन्दा बढ़ी भएको छ। वित्त वर्ष 2026 को पहिलो 6 महिनामा सेवा क्षेत्रको निर्यातले देशको सकल घरेलु उत्पादमा 10% योगदान पुर्याएको छ। यसले अर्थव्यवस्थामा सेवा क्षेत्रको निर्यातको बढ़दो योगदानलाई रेखांकित गर्दछ। मौसम विभागले भोलि चण्डीगढ़, हरियाणा, पूर्वी उत्तर प्रदेश, पंजाब र उत्तराखण्डमा असिना र तेज हावा सहितको आँधी बेरीको लागि ओरेन्ज अलर्ट जारी गरेको छ। मौसम विभागले अरूणाचल प्रदेश, असम, मेघालय, उड़ीसा, तेलंगाना, विदर्भ र पश्चिम मध्य प्रदेशमा पनि यस्तै अवस्थाको भविष्यवाणी गरेको छ। आकाशवाणी समाचारसँग विशेष कुराकानी गर्नुहुँदै वरिष्ठ मौसम वैज्ञानिक आरके जेनामानीले भन्नुभयो, भोलि राष्ट्रिय राजधानी नयाँ दिल्लीमा आँधी बेरी र तेज हावाका लागि येल्लो अलर्ट जारी गरिएको छ। यसैबीच जम्मू काश्मीर, लद्दाख, गिलगिट बाल्टिस्तान र मुजफ्फराबादमा पनि भोलि असिना र तेज हावा सहितको आँधीबेरी आउने सम्भावना छ। उपराष्ट्रपति सीपी राधाकृष्णनले भन्नुभयो, हिमाचल प्रदेशले देशको सशस्त्र सेनामा महत्वपूर्ण योगदान पुर्याएको छ। उहाँले राज्यको समृद्ध परम्परा, अद्वितीय लोक संस्कृति र आतिथ्य सत्कारको सराहना गर्नुभयो। उपराष्ट्रपतिले आज धर्मशालामा हिमाचल प्रदेश केन्द्रीय विश्वविद्यालयको नवौं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै हुनुहुन्थ्यो। पछि उपराष्ट्रपतिले राज्य युद्ध स्मारकको भ्रमण गर्नुभयो र शहीदहरूलाई पुष्पाञ्जली अर्पित गर्नुभयो। यस अवसरमा बोल्दै उहाँले भन्नुभयो, हिमाचल प्रदेशका पहाड़ र उपत्यकाहरूले वीर सैनिकहरूलाई जन्म दिएका छन्, जसको बहादुरी, वीरता र देशभक्तिले देशलाई गौरवान्वित बनाएको छ। आज ब्यांककमा विश्व बक्सिङ फ्यूचर कप 2026 को सेमी फाइनलमा जीत हासिल गर्दै चार भारतीय युवा बक्सरहरू फाइनलमा पुगेका छन्। चन्द्रिकाले 51 किलो भार वर्गमा मोरक्कोकी रिहाब हमदौनेलाई पराजित गरिन्। गुंजनले 48 किलो भार वर्गमा नर्थ कोरियाकी you किमलाई पराजित गरिन् भने जयश्री देवीले 54 किलो भार वर्गमा मेक्सिकोकी सोफिया रामिरेज पराजित गरिन् र अम्बे मितैले 50 किलो भार उज्बेकिस्तानकी अब्दुगनी योर्किनजोनोभलाई 5-0ले जीत हासिल गरिन्। यो प्रतियोगिता यस वर्ष नोभेम्बरमा सेनेगलको डकारमा आयोजना हुने युवा ओलम्पिक गेम्स 2026 को लागि क्वालिफिकेशनको एउटा खुड्किलो हो। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम बंगालको कोलकातामा लगभग 18,680 करोड़ रूपियाँको कैयौं विकास परियोजनाहरूको लोकार्पण र शिलान्यास गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, यी परियोजनाहरूले पश्चिम बंगाल र पूर्वी भारतलाई नयाँ गति प्रदान गर्नेछ। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयकी संयुक्त सचिवले नागरिकहरूलाई एलपीजी सिलिण्डर बुकिङ गर्न हतार नगर्न र आवश्यक पर्दा मात्र बुकिङ गर्न आग्रह गर्नुभएको छ। मौसम विभागले भोलि चण्डीगढ़, हरियाणा, पूर्वी उत्तर प्रदेश, पंजाब र उत्तराखण्डमा असिना र तेज हावा सहितको आँधीबेरीको लागि ओरेन्ज अलर्ट जारी गरेको छ। आकाशवाणीबाट बाट समाचार पूरा भयो। फेरि पनि उपस्थित हुनेछौ समाचारको साथमा बिहानीको 7:05मा। सुन्दै गर्नुहोस् आकाशवाणी।
हामी आकाशवाणीको खरसाङ केन्द्रबाट बोलिरहेछौं र श्रोताहरू, अब प्रस्तुत छ विविध कलाकारहरूको स्वरमा आधुनिक गीत। प्रथममा सुन्नुहोस् विमला राईको स्वरमा।